साथीहरू जोरले नमस्ते। आज चाहिँ हाम्रो सानो भेटघाट कार्यक्रम छ हैन। यहाँ चाहिँ दिदी बहिनीहरूको हैन, हेर्नुहोस् त राम्रो राम्रो दिदी बहिनीहरू छ यहाँ मजाले बस्नु भएको छ। यहाँनिर हाम्रो सबै यहाँहरू चाहिँ नम्बरीहरू है, हाम्रो नम्बरी दिदी बहिनीहरू 24-25 जना छौँ। आज चाहिँ हाम्रो फेब्रुअरी छ। यहाँ बिचको बहिनीलाई चाहिँ आज हाम्रो फेब्रुअरी छ। सो त्यही भएर आज हामी भेटघाट जमका भेट दिदी बहिनीहरू चाहिँ सानो प्रोग्राम छ। अनि यहाँ खानेकुरामा चाहिँ फ्रुट अनि यो बारा भन्छ क्या साथीहरू हाम्रोतिर होइन। यो चाहिँ कोइराला र उखु अचार हो। यहाँ चाहिँ सेल छ होइन। सेल चाहिँ यस्तो राम्रो पोलेको छ क्या हाम्रो धनमाया नम्बर्नी बहिनी नम्बर्नीले,
कसले हो यो बनाएको? धन दिदीले हो?
धना नम्बर्नीले।
राम्रो बनाउँदो रहेछ त, अस्ति त अर्कै बनाउँदै थियो।
अनि यहाँ चाहिँ
यहाँ मेरो बाह्र पनि देखाउनु, बाह्र चाहिँ देखाउँदैन।
चटनी छ, यहाँ चाहिँ अर्कै चटनी छ, चटनी थरी परेको।
यहाँ दिएछ न
अनि यहाँ हेर्नु न साथीहरू, उसले बनाएको के बाह्र देखाउ कि देखाउ भन्दैछ। मैले अघि देखाएको हो नि त होइन।
कसले हेर, यहाँ मान्छे देखाउनु न, अनि कसले उसले भने
बाह्र पोल्ने चाहिँ यहाँ यस्तो ब्युटिफुल बहिनी छ यहाँनिर, पुरा मरारी लाएर होइन नक्कली भएर आएको छ क्या। हाम्रो नम्बरी मध्येमा चाहिँ सबभन्दा नम्बरी कलिलो राम्री चाहिँ यही बहिनी है साथीहरू मेरो। हेर्नुहोस् त यहाँ हेर्नु न। अनि साथीहरू यस्तो रमाइलो पनि बनाइदिएको छ क्या हाम्रो बिचरा भाइ बहिनीले बिहानभरि लाएर होइन।
तपाईँको त क्यामेरा मैला भयो क्या।
अनि यस्तो बनाएर पनि हामी चाहिँ फेरि तेम्बुरुङको मलेकोमा चाहिँ हामी मलेको अहिले के अरे दसैँ लागिरहेछ नि त हरियाले, त्यो उमा पनि खाएर आएको क्या हामी चाहिँ। अनि चटसँगले होइन बिहानभरि बनाएको अरे बिचरा बहिनी र भाइले। यस्तो छ क्या यहाँ गफ चल्दैछ अहिले यहाँ चाहिँ सबैजना मिलेर मजाले सुख दुःख होइन। ठिक छ ठिक छ।
हेर्दा उहाँलाई बहिनी भन्न चाहे। त्यसैमा मेरो सम्पूर्ण सिनियर दिदीहरू अनि बहिनी बाबु भान्जा भन्ने चलन छ, तर हामीले त अब छोरा नै भन्छौँ होला है, छोरै छोरा हो, छोरा नानी दिदीबहिनी नानीहरू।
ल हाम्रो चाहिँ सुरु भयो साथीहरू। यहाँ अलिकति एकजना नबनी बहिनी चाहिँ जाँदै हुनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ यहाँ बिदाई कार्यक्रम सानो हाम्रो दिदी बहिनीको मात्रै हुँदैछ है साथीहरू।
आजको हाम्रो यो सानो एउटा केरल गरौँ भन्ने सर्वसम्मत सबै सल्लाह गऱ्यौँ, लगभग इन्डिभिजुअल पनि कुरा गऱ्यौँ।
यहाँ हेरिदिनु होला। अस्ति पनि भएको थियो, अस्ति चाहिँ देखाउनु पाएन साधन उयसको चाहिँ।
नभएर हाम्रो अस्तिको वार्षिक के भेटघाट भनौँ है, त्यसमा पनि विचार छु, थाहा भएकै कुरा हो।
यो चाहिँ हाम्रो लेडिजहरूको मात्रै सानो प्रोग्राम छ। सो साथीहरूलाई यसो देखाउँ कि भनेर पूर्व पश्चिम भेला भएर हामीहरू होइन सबै मिलेर यसरी सानो प्रोग्राम चाहिँ गरिरहेछौँ हामीहरू।
यसमध्ये हामीहरू टोटल्ली 28 जना रहेछौँ होला है फ्यामिलीवाला। अनि बिचमा दुईजना ज्यूको परेको कारणले उहाँले आउन सक्नु भएन।
अलिकति कानो भयो।
एकजना अब अगौती छ बहिनी सबिना बहिनी बिरामी हुनुहुन्छ।
यहाँ पुनम बहिनीले चाहिँ सानो छलफल कुराहरू गर्दै हुनुहुन्छ।
अनि त्यसमध्ये एकजना आउँछु भनेर सक्रिय भएर स्वीकार गरेर, सजिलै स्वीकार गरेर पनि आउन सक्नु भएन। उहाँलाई हामी अब के भन्छ, सन्चो छैन भन्ने कुरा आयो। उहाँलाई छिटो सन्चो होस् हाम्रो सबैको तर्फबाट। यसै क्रममा हामीहरू आज सानो भेला गऱ्यौँ। टोटल्ली सबै दिदीबहिनी आएको छौँ, एकजना मात्रै आउनु भएन। अनि उहाँको त अब आफ्नो के छ विचार के कसो होइन, पनि भेला हुयौँ, उपस्थित हुनुपर्छ। यसरी भेटघाट हुने समय पनि हाम्रो एउटा यो एकदम के भन्छ गोल्डेन टाइम जस्तो, अब सुनौलो अवसर जस्तो पायौँ। आज।
हामीले यस्तो फेयरवेल कसैले पनि गरेको थिएन। यो कसरी भयो किन भनेर पनि कसैले केही नसोचिदिनु होला है।
फर्स्ट टाइम हो साथीहरू हाम्रो यो फेयरवेल चाहिँ। जानु त धेरैजना गइसक्यो, तर सुरु भएको छ यो हाम्रो प्रोग्रामबाट चाहिँ।
त्यो नराम्रो अथवा यसो उसो किन अब भोलि बेला हामीलाई हुन्छ कि हुन्न भन्ने कुरा पनि हामीले केही नराखौँ।
यसरी नै हामी आउँदो दिनहरूमा पनि जाने दिदीबहिनीहरूलाई चाहिँ यसरी नै गर्ने हामी गर्नु पर्यो अब होइन।
त्यो समयले जुटाएको हो, समय हो, भोलि हामी होइन कहाँ हुन्छौँ, कोही पनि सँगै हुँदैन होला। यहाँबाट छोड्यो भने यसो कपाल उहाँहरू बोल्ने, यसै क्रममा बहिनी चाहिँ सकुशल जागिर सकेर दाजु हरेक ठाउँमा बिदाई हुँदै एकदम सकुशल के, दाजुलाई पनि केही नभएको, बहिनीलाई पनि केही नभएको, एकदम खुसीका साथ घर परिवारले पनि एकदम राम्ररी साथ जागिर सकेर जाँदै हुनुहुन्छ।
आफ्नो पनि पालो आउँछ कुनै दिन जाने बेला होइन। यसो मेमोरीको लागि भनेर चाहिँ साथीहरू म यो खिच्दैछु है, हेरिदिनु होला। यस्तै छ बसाइ हाम्रो चाहिँ यहाँ होइन। परदेशको ठाउँमा कोही पूर्व कोही पश्चिम भएर दिदीबहिनी एक भेला भएर हामीले चाहिँ यो सानो प्रोग्राम गरेछौँ साथीहरू है।
त्यो खुसीलाई म उहाँलाई धेरै धेरै उत्तर उत्तर पर जाने त सबै हो, ढिलो चाँडो, कोही ढिलो गइएला, कोही चाँडो गइएला। स्वास्थ्यको हरेक कुराको अब स्वास्थ्यले राम्रो दियो, स्वास्थ्यले साथ दियो भने यसरी नै जाउँला। हामीभन्दा अगाडि पनि कैयौँ दिदीहरू जानुभयो, बहिनीहरू जानुभयो, अब उहाँहरूको त्यस्तै त्यस्तै पर्यो। कोही नेपाल गएर पनि आउँछु भन्दा पनि आउन पाउनु भएन। जस्तो हाम्रो सन्त दाजु, दिदीको नाम के थियो अरे?
जानकी।
ए अँ जानकी, उहाँ चाहिँ आउने रहर थियो कि दाजुको। अब हाम्रो कम्पनी घरमा त मलाई अलिअलि थाहा छ। के के गर्दा डकुमेन्टहरू के के भएको भएर उहाँ आउनु पाउनु भएन। अनि दुई तिनजना खुसियाली मन छैन होइन, उहाँलाई त्यसरी गर्न पनि सकिएन। अनि हामीहरू पनि तितर बितर थियौँ होला, एक आपसमा हामी चिनजान पनि त्यति राम्रो नै थिएन। अनि त्यसो गर्दाखेरि मनमा भए पनि त्यसरी राख्न सकिएन। अहिले चाहिँ अब उमेरले पनि माथि माथि गयो, यहाँ बस्दा बस्दा एक आपसमा एकदम राम्रो परिचय हुनुहुन्छ कि अहिले सबैलाई एक आपसमा राम्ररी चिन्न पाइयो। अनि खानु त के छ र है, गर्नु त के छ र, केही पनि छैन। आजको छोटो मिठो सबैले आफ्नो ठाउँबाट खानाहरू बनाएर मिठो मिठो एकदम सहयोग गर्नुभयो। मलाई लाग्यो एउटा छोराको बिहे गर्नु भने नि हाम्रै इन्टेकबाट छोराछोरीको तर्फबाट है लौ न दिदीबहिनी भने पनि सजिलै उठाइदो रहेछ जस्तो।
महिला तर्फबाट हाम्रो दिदीबहिनी तर्फबाट बहिनी हुनुहुन्छ यहाँले हाम्रो बहिनीले भनिसक्नु भएको छ, उनीहरूले जानकारी भइसकेको छ।
बहिनी
पुनम बहिनीबाट चाहिँ फेरि अर्को बहिनी बोल्दै हुनुहुन्छ।
अनि मलाई सब धेरै कुरा त उहाँले नै कभर गरिसक्नु भएको छ, मलाई के भन्नु र होइन। अब बिदाई भन्नु बित्तिकै हामीलाई अलिकति खलो लाग्न सक्छ, किनकि मिल्नु चाहिँ राम्रो हो, बिछोडिनु अलिकति दुःख पनि छ है। तैपनि जन्म मृत्यु अनि मिलन बिछोड शाश्वत सत्य हाम्रो स्वीकार। यस हाम्रा श्रीमानहरूको कारणले गर्दाखेरि चाहिँ यस जिएसओ नेपालको विभिन्न ठाउँबाट हामी यहाँ जम्मा पुगेका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण, नेपालको पूर्वदेखि पश्चिम सुदूरपश्चिमदेखि हामी भेला भएका छौँ। यो समयमा त हाम्रो एकदमै राम्रो सङ्गम स्थल सबैजना एकजुट भएर यहाँनिर हामीले विभिन्न क्रियाकलापहरू गर्न सकेका छौँ। अहिले म उत्तर प्रदेशको तर्फबाट हामी सँगसँगै मिलेर दिदीबहिनीहरू माझ गर्नुहोला, रमाइलो गर्नुहोला।
ल साथीहरू, अब यहाँ चाहिँ यसो सानो गिफ्ट कार्यक्रम हुँदैछ यहाँ हाम्रो दिदीबहिनीहरूको। बहिनी चाहिँ जाने हो, त्यही भएर ताली ताली ताली।
हाम्रो सबै दिदीबहिनीको तर्फबाट है।
यो चाहिँ यसो मेमोरीको लागि हो हाम्रो दिदीबहिनीको तर्फबाट चाहिँ।
त्यही बस्नु सबैजना। यसै क्रममा एउटा सानो मायाको चिनो पनि हामी सबै दिदीबहिनीको तर्फबाट अब राम्रो नराम्रो बहिनीले स्वीकार गरिदिनुहुनेछ, त्यसको लागि हस्तान्तरण गरिदिनु हुन हाम्रो सुशीला लम्साल आइदिनु होला।
खै।
ताली है। नेपाली खाता नगरेको होला, एकदम ओरिजिनल अर्ग्यानिक हजुरलाई सबैको तर्फबाट।
ल सबै ग्रुप फोटो खिच्नु।
बहिनीको तर्फबाट केही छ कि हामीसँग?
आउनु क्या।
म त अहिले एउटा गीत आउने
दुई चार शब्द
दिदीलाई होइन, अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्यारा प्यारा दिदी अरू अरू बहिनीहरूमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नभन्नेहरूलाई साना शब्द।
आज फेरि स्वरले अलिक भइरहेछ है, दिनदिनै यताउता भइरहेछ। त्यसैले गर्दा आज यस्तो महत्त्वपूर्ण यस्तो गरेर राम्रो एकदम भव्य सबैको साथ मलाई यति राम्रोसँग होइन स्वागत गरेर गरिदिनु भएकोमा र यति मिठो मिठो भोजन परिकारहरू बनाएर खुवाउनु भएकोमा हजुरहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अरू त अब त्यस्तो केही बोल्नै आउँदैन, अब के भन्ने यस्तै छ। अब धेरै नै अब गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन, एकदम भित्रैदेखि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु, भन्न चाहन्छु। अरू दिदी बोलिदिनुहुन्छ बोल्नु अब आउँदैन होइन, एकदम हुन्छ अब कहिले बानी छैन खासै, तर अनि अब कहीँ कतै कसै होइन, अब कहिलेकाहीँ बोल्दै जाँदा काहीँ मैले नराम्रो कसैसँग बोलेको रहेछु भने सरी भन्न चाहन्छु होइन। अनि कोहीसँग मेरो त्यस्तो लेनदेन केही छ केही छ भने भनिदिनु होला, बिर्सिन सक्छ होइन, कसैले गरिदिनु होला त्यस्तो छ भने। अनि हजुरहरू एकदम धेरै धेरै कसैलाई यता पूर्वतिर घुम्न आउनुहुन्छ भने आउनुभएको बेलामा मलाई सम्झिनु होला होइन, यता बहिनी या दिदी हुनुहुन्थ्यो त्यहाँ भनेर यसो सम्झेर आउनु होला। म एकदम स्वागत गर्न तयार छु हजुरहरूलाई, सम्झेर आइदिनु होला हाम्रो पूर्वतिर उता घरतिर पनि, त्यही भन्न चाहन्छु। धन्यवाद।
लु दुई चार शब्द।
माइक त बिग्रेछ, माइकको ऊ छैन फेरि।
लु
ए आफै ल्याउनु भएको
बहिनी बस्नुहुन्छ कि?
लेखेर पो ल्याउनु भएको छ क्या र?
बहिनी बस्नुहुन्छ।
के खोज्नु भएको?
सबैलाई।
ए
ल thank you बहिनी।
ट्र्याकमा गाउनु लानु भएको?
नमानी
ए
किन हो र?
त्यस्तो गीत हो, त्यस्तो भएकै छोप्नु पर्ने। खै
ल लु सुरु सुरु नमानी। हाम्रो नमानी बहिनीले यहाँ गाना गाउँदैछ है साथीहरू। हाम्रो त यस्तो पनि हुन्छ है यहाँ। राम्रो भएको छ, राम्रो। यस्तो रमाइलो छ है हाम्रो यहाँ आज दिदी बहिनीको पार्टीमा। ठिक छ, ठिक छ।
पहिलो चरण के गाउने सरस्वती मुखैमा
वाह,
नआउने पहिलो
तपाईँहरू मात्रै दोहोरी गाउनुहुन्छ साथीहरू, मेरो साथीहरू पनि छ नि यस्तो गाउने, हेर्नु होला।
गाउने सरस्वती
निकै दोहोरी गाएर सुनाउनुहुन्छ मलाई। मेरो पनि हेर्नु होला यहाँ यस्तो यस्तो ट्यालेन्ट मेरो पनि साथीहरू छ है यहाँ बहिनीहरू।
ए मेरो माया जाँदैछ छोडेर लाको माया किराँती तोडेर मेरो
मादल चाहिन्छ।
ल यता साथीहरूले चाहिँ ताली बजाएर केही सहयोग गरिदिँदै हुनुहुन्छ। हाम्रो चाहिँ अलिक उयो छैन।
ए मेरो सानो
साथीहरू साह्रै रमाइलो हुँदैछ यहाँनिर हाम्रो प्रोग्राम। लेडिज प्रोग्राम चाहिँ यस्तै हुन्छ क्या। ल ठिकै छ, ठिकै छ, राम्रो छ, राम्रो छ, प्रयास राम्रो छ।
अर्को गीत पो सुरु हुने बेला
बिर्सेर हो कि धेरै वर्ष बजामै
यति भए पनि सहयोग गरिदिनु भयो नम्बनी बहिनीले। साथीहरू, यहाँ चाहिँ ग्रुपिङ फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर।
फोटो खिच्न जाऊ छिटो, नजाने हो कि क्या हो?
तिमी राम्री मान्छे त जाऊ न त।
भैँसी चाहिँ भेल्यात्तै बसेर।
फोटो खिच्ने कार्यक्रम हुँदैछ साथीहरू। यहाँ चाहिँ एयर होस्टेसको फोटो खिच्ने भयो। अहिले चाहिँ यहाँ कुर्ता लाउनेको अरे, यहाँनिर राम्रो खिच्दै हुनुहुन्छ। अघि चाहिँ यस्तो लुगा लाउनेहरूको खिचेको थियो, अहिले चाहिँ कुर्तीको अरे, कुर्ती।
0.5मा
साथीहरू,
ए यहाँ त राम्रो छ।
ब्युटिफुल सिस्टरहरू छ क्या यहाँ साथीहरू, नम्बरनीहरू।
यतातिर उज्यालो आउँदो रहेछ यो मर्करीले गर्दा, यतातिर उज्यालो आएछ होइन? यतातिर उज्यालो आएछ, यता मर्करीले गर्दा यता उज्यालो आएछ।
यहाँ सिङ्गापुरे एयर होस्टेसहरू चाहिँ एकदम वेटिङमा छ यहाँनिर। यहाँ
ड्युटी पुरा गर्दैछ।
ड्युटी पुरा गर्दैछ, अब जानु लागेछ यहाँनिर। सरी सरी सरी, ल फोटो। खेलाडीहरू है यहाँ चाहिँ भलिबल फोटो खिच्ने कार्यक्रम चाहिँ भएको भएकै छ नि त, यहाँ सकेकै छैन। यता एयर होस्टेसहरू यता बसिरहेछ, कहिले सकिने होला यो फोटो खिच्ने कार्यक्रम? आज चाहिँ साह्रै रमाइलो भएछ है हाम्रो नम्बर्नी बहिनीहरू यतातिर आफ्नो आफ्नो तालमा। पर किन लजाएको हो र? ल साथीहरू, हाम्रो चाहिँ खानपिन सकेर मस्त दिदीबहिनीहरू गफहरू चाहिँ गर्दै हुनुहुन्छ यहाँ। नमनीलाई चाहिँ मिठो भएर चाहिँ यहाँ थाल यस्तो मजाले चाट्दै हुनुहुन्छ कि मिठो छ होइन, थालमै रहेन रहेछ। एकदम रमाइलो इन्जोय भयो होइन आज हाम्रो सानो भेला कार्यक्रम थियो कि साथीहरू। अनि यो चाहिँ अन्तिम हो, सबैले खाना खाइसकेर उठिसक्नु भएको छ। आजको हाम्रो यो कार्यक्रम चाहिँ लगभग सकिनु सकिनु लागेको छ है साथीहरू है। एउटा सानो मेमोरीको लागि हो यो चाहिँ, सधैँभरि यस्तो हुँदैन होइन। फर्स्ट टाइम हो हाम्रो यो भेला चाहिँ यसरी। साथीहरू, अहिले चाहिँ राति भइसकिसक्यो, अघि नै सक्नु पनि 8 बजे नै, अलिक टाइम लाग्यो। आज चाहिँ एकदम रमाइलो भइरहेछ साथीहरू, आफ्नो आफ्नो पालामा साथीहरू छ। अनि हाम्रो खानेकुरा चाहिँ सबैले खाइसकेर यति यति भइरहेछ होइन। यहाँ चाहिँ अचार, यता पनि अचार छ, अनि यता रोटी चाहिँ सकिएछ होइन। अनि यहाँ चिकन छ, यता पनि यति छ अझै चिकन चाहिँ। अनि यहाँ पानी उलाउँछ, पानी पुलाउ होइन, पुलाउ साथीहरू मिठो छ, घिउसँग बनाएको रहेछ बहिनीहरूले। अनि यो चिकन चाहिँ मैले बनाएको, खै मिठै भएन जस्तो छ हौ साथीहरू, मैले बनाएको बिक्री नै भएन, जतिको तति छ होइन। अनि यो मिठो नभएर त होला नि बचेको साथीहरू, हेर्नु न खाँदै खाएन नि त यहाँ। तर खाँदै खाएन भन्दा नि अघि यो सेल पनि थियो, त्यो बाह्र पनि थियो, त्यति सबै सकिसकिसक्यो होइन साथीहरू। ल यस्तै हुँदैछ है साथीहरू हाम्रो। मस्तोसँग खाएर चाहिँ इन्जोय गरिरहेछ यहाँ साथीहरूले। खाऊ खाऊ बहिनी, यहाँ हाँसो भइरहेछ यहाँ नम्बरहरूको गफ। यहाँ हेर्नुहोस् त, कोही कोहीले बाई बाई छ, कोही कोही हाई हाई छ। यहाँ हाम्रो धना नबन्ने कस्तो मजाले हाँस्दै हुनुहुन्छ क्या, के घर परेको नि यस्तो मजाले बिचरा हाँस्दैछ। सबैजना चाहिँ मस्त खाएर चाहिँ गफ गाफ चल्दैछ। यता पर छेउ उता पर छेउ खानेकुराको लाइन चाहिँ मजाले भइरहेछ यहाँ। एकदम रमाइलो भयो साथीहरू आज हाम्रो। यस्तै छ, यस्तै यस्तै चल्दैछ। मिठो मिठो गफ गरेर यहाँ मेरो नमनी साथीहरू चाहिँ हाँस्दैछ साथीहरू। यहाँ यस्तै त हुने है साथीहरू, भेला हुन्छ, दुःख सुख सेयर, रमाइलो गफ गाफ हाँसो होइन, यस्तै हुन्छ होइन साथीहरू। सधैँ यस्तो हुँदैन, कहिले कहिले हो होइन। सधैँ यस्तो भएको भए त सायद कति रमाइलो हुन्थ्यो होला होइन। हुन्छ हुन्छ, कहिले कहिले हो, तर आज साह्रै रमाइलो भयो साथीहरू, नसोचेको रमाइलो भयो। आज हाम्रो ह्याप्पी सन्डे जस्तै भयो क्या, आज चाहिँ साह्रै रमाइलो दिन भयो होइन। हामी अब अन्तिम अन्तिम दिन भइसकेको छ, बहिनी जाने पनि यस्तै छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ प्यारो नम्बर्ने बहिनीलाई चाहिँ बिदाई कार्यक्रम हुँदैछ। अब अन्तिम भयो नि त, खानपिन भइसकेर पनि। अनि यहाँ चाहिँ लहरै बसेर यसरी चाहिँ हाम्रो चाहिँ बिदाई कार्यक्रम हुँदैछ साथीहरू। आज चाहिँ साह्रै रमाइलो गरेर यहाँ बहिनीहरू सबैजना चाहिँ बिदाई कार्यक्रममा यसरी उभ्नु भएको छ होइन। कसै कसैले चाहिँ खदा पनि ल्याएछ।
हामीले चाहिँ पुरा गर्ने होला है गीत। यताबाट उता सुरु गर्यो।
बिदाई गर्दै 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 यहाँसम्म आइपुगेछ बहिनी। यो चाहिँ कोठाभित्र भएर अलिकति मधुरो देख्छ क्या साथीहरू, ओपन बाहिर होइन। यो चाहिँ एउटा ठुलो हल हो, त्यही भएर यहाँ चाहिँ अलिकति आँटी नआँटी अलिकति अलिकति उयो भइरहेछ, त्यही भएर भइरहेछ।
अलि पर पऱ्यो भने।
साथीहरू, हाम्रो नमनी बहिनीहरूलाई चाहिँ स्वागत गरेर होइन सबैजना बहिनीहरू यसरी उभिराख्नु भएछ। सबैले यता जाँदै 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 यसरी चाहिँ साथीले उयो गरिराख्नु भएको छ होइन। यसरी बिदाई गरेर चाहिँ उहाँ चाहिँ हाम्रो नमनी बहिनी चाहिँ बिदाईको लागि चाहिँ एकदम ढोकामा उभिराख्नु भएको छ क्या बिचरा होइन। आजको लागि चाहिँ see you next vlog भन्दा पनि हुन्छ होइन साथीहरू। यो रमाइलो साथ चाहिँ एकदम रमाइलो इन्जोय गरौँ। उहाँ बहिनी चाहिँ जाँदै हुनुहुन्छ नेपाल होइन, नेपालभन्दा हाम्रो पूर्व नै हो। यहाँ चाहिँ एकदम पूर्व पश्चिमको दिदीबहिनीहरू मिलेर चाहिँ हामी एकदम इन्जोय गऱ्यौँ साथीहरू। आज चाहिँ साह्रै दुःख पनि लागेको छैन, बिदाईको कार्यक्रम थियो होइन त, त्यही भएर हाम्रो चाहिँ यस्तै भयो होइन। कहिले दुःख कहिले सुख त्यस्तै त हुन्छ नि त है साथीहरू, यस्तो हुन्छ साथीहरू।